होइन, यदि तपाईँलाई चाहिँ जिन्दगीमा फिक्रीहरूले धेरै सताउँछ भने होइन, चिन्ता धेरै भइरहेको छ भने चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ ज्यादातरमा बिजी राख्ने कोसिस गर्नुहोस् होइन। त्यो कोसिस अब त्यो बिजीपनाले गर्दाखेरि चाहिँ तपाईँको फिक्रीलाई चाहिँ अब जितेर गयो भनेदेखिलाई चाहिँ तपाईँ चाहिँ त्यो फिक्रीबाट चाहिँ अब मुक्त हुन सक्नुहुन्छ होइन। यति भन्दै आजको भ्लग हामीले सुरु गरेँ। Guys, welcome back to our channel. हामी सली बाइक्स युट्युब च्यानलबाट तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ। अहिले चाहिँ हामी स्कुटीमै हामी चाहिँ कहाँ गएको भनेर भन्दाखेरि सिलगढी जाँदैछौँ हो। अनि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई चाहिँ प्लिज हामीलाई सब्सक्राइब, सेयर, कमेन्ट गरेर साथ दिनुहोला। हजुरहरूलाई पनि सपोर्ट हामीले गर्नेछौँ। अहिले चाहिँ ऊ सलिमा राइडर हाम्रो साथमा छ हो। हामी जाँदैछौँ। जाडो भयो, ठिकै छ, जाडो भयो भने जानै पऱ्यो। अहिले चाहिँ अब हामी सेती पुल आइपुग्न आँटिसक्यो हो। सेती पुल चाहिँ यस्तो छ, अब हेर्दै जानुपर्छ बाटो कस्तो के छ होइन। जाँदैछ के भन्नु के किन भनेर भन्दाखेरि मलाई चाहिँ कालीले आज राइड गरिरहेको छ होइन, सधैँ मलाई गर्छ नि त उहाँले, त्यो कारणले गर्दा मलाई चाहिँ पनि मन परिरहेको थियो। आज किन म स्कुटीमा छु कालीसित भन्दाखेरि चाहिँ आज चाहिँ अलिकति हतार भएको कारणले गर्दाखेरि चाहिँ हामी स्कुटी पक्रेर हिँडेको नि।
अहिले त निलो भयो।
निलो भएको हाम्रो टिस्टा रिभर चाहिँ निलो भएको रहेछ, हेर्नु त यी अचम्मै दामी निलो भएको रहेछ। गाइस, कुरा चाहिँ के हो भनेर भन्दाखेरि हामी चाहिँ सेकेन्ड टाइम चाहिँ यो बाटो दुईजना स्कुटीमा हिँडिरहेको छौँ हो। तपाईँलाई कहाँ गएको याद आयो भन्दै न काली?
पन्बू।
पन्बू गएको याद आयो अरे होइन।
होइन, त्यति बेला त कस्तो पानी परेको है, तर
पुरा पानी पऱ्यो नि। बाइक
पन्बू पनि कस्तो छोटो टाइममा गएको हामी अन्त।
बिहान भएर होला, तर गाडी त्यति साह्रो कुदेको छैन हो है।
घाम आएर चाहिँ अलिक मजा आयो नि, नभए त यहाँ म त हात दुखेर।
म चाहिँ के भने यो हाइवेमा प्रायः जस्तो भिडियो गरिरहेको हुन्छु नि त होइन।
आज झन् अगाडि है, सदा बस ए बस पो अरे गाडीको ग्लासबाट गर्थेँ, आज चाहिँ खुलाबाट।
प्रायः खुलाबाट भयो पानी अब घामले टाउको हेरेर बिहान भएर होला है। भोक लागेन, केही खाएन त अझै?
अहिले त लागेको छैन, तर भोक अलिक कम्ती लाग्छ, तर लागेपछि चाहिँ कस्तो लाग्छ नि,
खाइहाल्नुपर्छ है। तर
पर्दैन है।
हामी चाहिँ अहिले के अरे रेलको गेट क्रस भइसक्यो होइन। आज हाम्रो गुड लक रहेछ किनकि रेलको गेट पनि लागेन। अन्त अब हामी जाँदैछौँ, अगाडि बढिरहेको छु। नन स्टप सलिमाले कुदाएकै छ, म चाहिँ पछाडि बसेर पक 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 गरेकै हो। के गर्नु, यस्तै छ। रेलवे प्लेटफर्म होइन,
जाडो हुन्छ होला यहाँ त जङ्गलमा है।
जङ्गलमा जाडो हुँदैन,
ए रुखहरूले कस्तो जाडो
जाडो हुँदैन, जाडो छैन। हाम्रोतिर चाहिँ यस्तो होइन, के हुन्छ तपाईँहरूले हेर्दै गर्नु है, बाटोमा सक्यो भने चाहिँ खत्तम भन्दा पनि खत्तम छ, खत्तम। सो गाइस, हामी चाहिँ सामानहरू किनेर होइन, पछाडि मेरो पछाडिको बाइकमा देखिरहनु भएको छ सामान हामीले बोक्यो होइन। आज चाहिँ अब छिट्टै फर्किँदैछ। अहिले यसो प्लेनमा आएको मेरो कालीले चाहिँ राइड फुल अफ राइड यस्तै छ है। आजको हाम्रो टुरको मात्रै भिडियो है हजुरहरूलाई चाहिँ हो। अब के गर्नु होइन, भोक पुरा लागिरहेको छ, तर अब समय भएको नभएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यत्तिकै जान्छ होला। अघि गरम जाडो भइरहेको थियो, अहिले चाहिँ गरम भयो सिलगढीको घाममा हो।
यहाँ त जाडो हुन्छ।
यहाँ त जाडो हुन्छ नि। हामी दुईजना चाहिँ फाल्टो फाल्टो काम लिएर आएको हो होइन। अन्त त्यही कारणले गर्दा ऊ चाहिँ बागडोग्रातिर लाग्यो, म चाहिँ सिलगढी बजारतिर लागेँ। के खानुभयो तपाईँले? के खायो?
चाउमिन खायो, बनाइरहेको रहेछ कि अलिकति।
चिया मात्रै खायो नि? चिया मात्रै खायो हो।
कत्रो कत्रो आउँछ हौ गाडीहरू त।
अनि हो, स्कुटीलाई त पुरा हेप्छ नि फेरि यो बाटोमा
हो रहेछ।
रहेछ।
तपाईँ ढुङ्गा पुग्छु
ढुङ्गा पुग्नुपर्छ, ड्याम्मै हिँडिदिन्छ, रङ साइड आउँछ त पुरा हो। त्यो भएर त
चक्कामा है। हो, यहाँ त यताको त गयो गयो होइन, उताकोले झन् हाम्रो बाटोमा आइदिँदो रहेछ नि।
यो बाटोमा हिँड्दा पुरा चुकेर हिँड्नुपर्छ नि।
यो खाले बम्पर
यस्तो बम्परहरू छ नि त हो, यो बम्परहरू अहिले भर्खर लगाइदिएको छ नि त।
उयो येल्लो चाहिँ केही पनि हुँदैन है।
छिटै पुग्ने रहेछ, 12 बज्नु आँटेको, 1 1:30मा त पुग्छ होला जस्तो लाग्छ।
पुगिन्छ नि अब बाटो त पुग्छ कि पुग्दैन नि अब।
पुग्छ होला हौ। बाटोमा अलिक खाजा केही खाएर जाला जस्तो छ है।
म त त्यहाँ दिदीले बनाइरहेको रहेछ कि त्यहाँ खायो अन्त हतार हतारमा।
अनि हतार हतार
तपाईँलाई फोन गरेको गरेर त झन् म त आइसकेछ जस्तो लाग्यो।
होइन, कहाँ गएछ भनेर नि तपाईँलाई भन्नु होला भन्ने कि। अन्त फेरि मेरो त सामान चाहिँ गोदाममा छ नि त, गोदाममा भएको कारणले गर्दाखेरि चाहिँ अब स्याम्पल मात्रै दोकान
मैले एउटा सामान चाहिँ किन्नु पाइनँ,
के चाहिँ
अरू चाहिँ सबै पाएँ मैले। अब दोकानहरू ढिलो खोल्छ नि त, उता पनि अब 10:30हरू बजी खोल्छ होइन। अन्त ए खुलोस् भनेर आएँ नि, अब तपाईँले फोन गर्नु
त्यसरी रङ साइड आउँछ नि।
टाढैबाट यस्तो ढुङ्गा पुगेर यस्तो देखेको अब नजिकबाट। यहाँ दिउँसो त यस्तो हुन्छ, राति त कस्तो होला होला है।
राति त झन् अर्को हुन्छ है यस्तो यो हो। यहाँनिर पुरा लाइट कस्तो छ नि अब डेन्जर लाइट छ लाइट चाहिँ बाटो देख्दैन नि, हिँड्दाखेरि पुरा साह्रो पर्छ।
पुलिस र रङ साइड आउँदैछ हेर्नु न।
के गर्नु अब, सबै त्यही त हो।
अरू त छोडिदिनु न, अब पुलिसले त्यस्तो गर्छ।
अनि यस्तो अप्ठ्यारो छ है बाटो हेर्नु न, चट्टान चाहिँ यस्तो छ अब, बहुत डेन्जर।